दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, आखिरमा ती भूपेन्द्रलाई आफ्ना जेठान टोकलेले भने उनको औकात देखाइदिएका छन्। जसरी भुन्टीलाई जहिले पनि हेला गरिरहेका थिए भने जहिले पनि उनको विरुद्धमा खनिएका थिए, केही समय माया गर्छु भन्दै नाटक गर्ने ती भूपेन्द्रले सानोतिनो कुरालाई पनि पहाड जत्रो बनाउने गर्दछे। भुन्टीकी आमालाई बिरामी भएको अवस्थामा उनले गहना बेचेर पैसा सहयोग गरेकी थिइन्। दर्शकवृन्द, त्यही कारणले आज उनको उठीबास लागेको छ, किनभने टोकले यति रिसाएर आएका थिए कि दर्शकवृन्द पैसै पैसा बोकेर आएका थिए। जब उनलाई पैसाले हान्छन् त्यहाँ अल्ल मल्ल परेका उनीहरू दर्शकवृन्द टोकलेले भनेका थिए, तिमी जस्तो स्वार्थी मान्छेलाई कसले सहयोग गर्छ त? हामी भिखारीले पनि पैसा तिर्न त सक्छौँ नि। भिखारीले पैसा लिएर आयो भनेर देखेर तिमी दङ्ग परेको होला होइन? हाम्रा पनि आफन्ती छन् ठाउँमा, तिमीले तिमी जस्तालाई हो सहयोग नगर्ने स्वार्थीलाई जहिले पनि मेरी बहिनीलाई हेला गरेको छ, रुन बाध्य बनाइरहेको अवस्था छ। साँच्ची नै तिमी धेरै पापी छौ भन्दै आफ्नो ज्वाइँलाई थर्काइरहेका थिए। आगामी दिनमा मैले यस्तो देख्न सक्दैन र मेरी बहिनीलाई यहाँ राख्दा पनि राख्दैन भन्दै त्यहाँ ती भूपेन्द्रलाई थर्काइरहेका थिए। दर्शकवृन्द, उनले त्यति भन्दै गर्दा भूपेन्द्र भने टल्ल परेर हेरिरहेका थिए। अब मैले कुनै पनि हालतमा यहाँ राख्दैन मेरी बहिनीलाई, तिमीले जे गर्नु गर्छ गर, मैले मेरी बहिनीलाई लान्छु भन्दै गर्दा तिम्रो मनमा कालो छ, तिमीले आफ्नो बहिनी भए पो राम्रो गर्थ्यौ, तिमी त अर्कै दाजु पर्यौ भन्दै त्यहाँ ती भूपेन्द्रले भनिरहेका थिए र राम्रोसँग थर्काएका थिए ती टोकलेले भने। अन्तमा त्यहाँबाट टोकलेले भुन्टीलाई लाने निर्णय गर्छन्। लाने निर्णय गर्दै गर्दाखेरि हातबाट तानेर ढोकासम्म लाँदै गर्दा फेरि भूपेन्द्र गएर तान्छन् र मैले राख्छु मेरो श्रीमतीलाई कहाँ लान्छस् भन्दै गर्दा उनले मैले घरमा लगेर राख्छु तिमीलाई केटाको दुखाइ भन्दै त्यहाँबाट उत्ताएका थिए। भुन्टीले पनि म जान्न, यस्तै हो, माया गर्नुहुन्छ फेरि पनि राम्रो हुँदै जान्छ भन्दै गर्दा मैले कुनै पनि हालतमा राख्दैन, अब यहाँ तिमीले जति जे भने पनि राख्दैन भन्दै त्यहाँबाट हिँडालेका थिए। दर्शकवृन्द, भुन्टीले आमा बुवालाई यस्तो अवस्थामा म घरबाट छोडेर हिँडेँ, घर छोडेर भन्दै गर्दा कस्तो होला, म जाँदैन भन्दै त्यहाँ ती भुन्टीले भनिरहेको हामीले देखेका थियौँ। त दर्शकवृन्दले जाँदैन भन्दै गर्दा पनि त्यहाँबाट ती टोकलेले जबरजस्ती भनी लगेका छन्। केही समय त उनीहरूले यता र उता तान्दा तान्दै त्यहाँ हैरान भएको थियो भने दर्शकवृन्द यति बेला उनले लगेर गइसकेको अवस्था छ। भूपेन्द्र भने त्यहाँ एक्लै रोइरहेको छन्। दर्शकवृन्द, पुर्पुरमा हात राखेर रुँदै गर्दा त्यहाँ उनी धेरै भक्कानिएका छन्, धेरै सोचेका छन्। उता भीम भने त्यतिकै समयमा आगमन हुन्छ। वरिपरि पैसा, तल माथि पैसा, बिचमा मान्छे रोइरहेको देख्दा उनलाई धेरै टेन्सन भएको थियो र धेरै अचम्ममा परेका थिए। धेरै पैसा हुँदा पनि किन रोएको होला, बिजनेसमा घाटा भयो भन्ने पनि किन होला भन्दै सोचिरहेका थिए र नजिकै गएर सोध्छन्, दाइ तपाईँलाई के भयो, के हुँदैछ यहाँ यति धेरै पैसा भन्दा? तेरी भाउजूले मलाई छोडेर गई, तेरो त्यो जेठा बन्धु आएर लगेर गयो भन्दै त्यहाँ ती भूपेन्द्रले भीमसँग भनिरहेको अवस्था थियो भने भीम अचम्म परेका थिए। पैसै पैसा के भएको भन्नुहोस् भन्दै कोट्याउँदै गर्दा त्यहाँबाट रिसाएर हिँडेका भूपेन्द्र त्यहाँ ती भीमले भने निकै सोचिरहेका थिए। त्यहाँबाट निस्केर गएका भूपेन्द्र भीम भने त्यहाँ पैसै देखिरहेका थिए। साँच्चै नै मान्छेले सिरानीमा हालेर सुत्यो भने आनन्द मिल्छ भने त म त पैसै माथि सुत्छु भन्दै सुतिरहेका भूपेन्द्र थिए। दर्शकवृन्द, त्यत्तिकैमा पैसा सबै उठाएर राख्दैका थिए भने भूपेन्द्र अन्त गएर रोइरहेका थिए कोठामा। त्यतिकै क्रम त्यहाँ गएर सोधेका थिए, उनी भने बोल्न चाहेनन्। दर्शकवृन्द, उता उनका दाजु भुवन पनि आएका थिए भने उनले सोध्दै गर्दा के भयो भनेका थिए र उनले केही पनि भएको छैन, तपाईँको बुहारीले छोडेर गई भन्दै गर्दा बुहारी छोडेर जाने मान्छे त होइनन्, किन गइछन् त, बुहारी त्यस्ती मान्छे हँदै होइनन् भनिरहेका थिए ती भुवनले। दर्शकवृन्द, त्यतिकै क्रममा जब ती भुवनले भन्दै थिए त्यहाँ भूपेन्द्र भने दर्शकवृन्द रिसाएर निस्केका थिए। जे गर्दा पनि मलाई नै दोष लाउने भन्दै त्यहाँबाट गएका थिए। दर्शकवृन्द, उनीले भनेका थिए ती भुवनले किन यस्तो गर्छ खै आजभोलि भन्दै भीमसँग कुरा गरिरहेको थिए। उता भुन्टी र टोकले भने घर गइरहेको अवस्था थियो। बाटोमा जाँदै गर्दा जब ती टोकले र भुन्टी भने दर्शकवृन्द भलाकुसारी गर्दै गएका थिए भने त्यहाँ ती टोकलेले भन्दै थिए, घर जाम। भुन्टीले भन्दैछिन्, म कतै कोठा लिएर बस्छु, म कतै पनि जाँदैन, मेरो बिरामी बुवा आमालाई धेरै समस्या हुन्छ, टेन्सन हुन्छ भनिरहेकी थिइन् र दर्शकवृन्द उनीहरू अन्तमा त्यहाँ धेरै कुराकानी हुन्छ र तब जब ती टोकलेले घर जानै पर्छ, म कुरा मिलाउँछु भनेर जानको लागि रेडी गरेका थिए, तर त्यहाँ के आएको छ दर्शकवृन्द, उनीहरू झस्किएको अवस्था छ भने बालकुमारीले ती भूमिकाको बिहेको लागि तयारी गर्दैछिन्। उनले जसरी पनि बिहे गर्नुपर्छ र अब जेठी बुहारीसँग नजिक्नुपर्छ, उसँग पैसा माग्नुपर्छ भन्दै त्यहाँबाट लागिरहेको नजिकै गर्दा दर्शन नमस्ते आफै भनेकी थिइन् भने उता भूमिकाले थर्काएकी थिइन् उनलाई। र दर्शक उता टोकले र भुन्टी भने घर जाँदै थिए। घर जाँदै गर्दाखेरि उनीहरूको अगाडि के आयो होला त दर्शकवृन्द, त्यस्तो उनीहरू टक्क उभिएका छन्, तर्सिएका छन्। कतै भूपेन्द्र त गएनन् त्यहाँ खोज्दै खोज्दै दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ।